कोरोना भाइरसको उद्गम स्थल चीन महामारीबाट सबैभन्दा बढी प्रभावित देशहरूको सूचीमा 44औं स्थानमा छ। यो सूचीमा निरन्तर उक्लँदै गरेको नेपाल चीनभन्दा मात्रै 3 देश तल रहेको छ। अर्थात् कोरोना प्रभावित मुलुकको खराब सूचीमा नेपाल 50 भित्र अटाएको छ। सोमबार स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार नेपालमा 74,745 संक्रमित रहेका छन्। यो संख्यासँगै नेपाल कोरोना बढी प्रभावित देशहरूको सूचीमा 48औं स्थानमा आइपुगेको छ। 47औं स्थानमा होन्डुरस अनि क्रमशः खराब सूचीमा बेलारुस, जापान र चीन रहेका छन्। 3 दिन अघिसम्म 51औं स्थानमा रहेको नेपाल भेनेजुएला, इथोपिया, पोर्चुगललाई पछाडि पार्दै बढी प्रभावित देशहरूको सूचीको 48औं स्थानमा उक्लेको हो। कोभिड-19 को आउटब्रेक एपिसेन्टरको रूपमा रहेको चीनमा 85,000 भन्दा बढी संक्रमित पहिचान भएका छन्। पछिल्लो 5 महिना यता चीनमा कोभिड-19 का नगण्य केस मात्र देखिएका छन्। नेपालमा भने यही 5 महिनामा संक्रमितको संख्या हजारौंले बढेको छ। पछिल्लो 24 दिनमा मात्र नेपालमा कोभिड-19 संक्रमणको ग्राफ 20,000ले माथि चढेको छ। यो दुई सातामा नेपालमा प्रतिदिन औसतमा 1373.929 जना नयाँ संक्रमित पहिचान भएका छन्। पछिल्लो दुई साताको तथ्याङ्क हेर्दा नेपालमा कोभिड-19 को कुल आरटीपीसीआर परीक्षणको औसतले 13%मा संक्रमण पुष्टि भइरहेको छ। पछिल्लो दुई सातामा नेपालमा 1,47,800 नमुना परीक्षण गरिएकोमा 19,235 जनामा संक्रमण पुष्टि भएको छ, जुन 13.01% हो। हालसम्म 55 प्रयोगशालामा 9,88,327 नमुना परीक्षण गरिएको छ, जसमध्ये 1,51,160 नमुना निजी प्रयोगशालामा गरिएका छन्। सरकारी प्रयोगशालामा परीक्षणको दायरा साँघुरो हुँदा परीक्षण दर पनि कम देखिन्छ। यो तथ्याङ्कले कुल परीक्षणको 7.42%मा कोभिड-19 को संक्रमण पुष्टि भएको छ, जुन 3 महिना अगाडि 3% को हाराहारीमा थियो। दिनहुँ संक्रमण सूचीमा उक्लँदै गएको नेपालमा कोरोना नियन्त्रण गर्ने मुख्य आधार टेस्टिङ ट्रेसिङ नै भए पनि यो पर्याप्त संख्यामा हुन सकिरहेको छैन। दैनिक 30,000 परीक्षण गर्न सक्ने क्षमता भए पनि सरकारले उचित व्यवस्थापन गर्न नसक्दा आगामी दिनमा महामारीले कस्तो रूप लिन्छ त्यो समेत आंकलन गर्न नसकिएको विज्ञहरू बताउँछन्। यस्तै रहने हो भने कोरोनाको खराब सूचीको नेपालको यात्रा क्रमशः उकालो नै लाग्ने देखिन्छ। एउटा छिमेकी देश जो कोरोनाको उद्गम स्थल हो, जसले लगभग कोरोनालाई काबु पाइसकेको देखिन्छ भने अर्को छिमेकी भारत जो सबैभन्दा बढी प्रभावित अमेरिकालाई पछ्याउँदैछ। यी दुई देशबीच रहेको नेपाल खराब सूचीमा 3 देशमाथि रहेको चीन तलै रहने सम्भावना कमै देखिएको छ। हरेक दिन हजार माथिको संख्यामा थपिने संक्रमितका आधारमा नेपालले 85,000 संक्रमित रहेको चीनलाई तलै छोड्न मात्र केही दिन पर्खनु पर्ने देखिएको छ। तर कोभिड नियन्त्रणमा गरिने प्रभावकारी प्रयासहरूले त्यसलाई रोक्न भने सकिने सम्भावना यथावत छ, जसका लागि हामी सबैको भूमिका महत्त्वपूर्ण रहन्छ। सचेत रहौं, सजग बनौं, स्वास्थ्य सावधानी अपनाऊ, कोरोना विरुद्ध एक हौं।